नमस्कार। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा साना साना भाइ बहिनी तथा अन्य श्रोताहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम बाल प्रतिभा तपाईँ रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज, त्यसै गरी अनलाइनका माध्यमहरू www.radiokrishnasarfm.com.np, हाम्रो पात्र एप्स, नेपाली पात्र एप्स र रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। मलाई टेक्निसियन कक्षबाट साथ दिँदै हुनुहुन्छ बिनुजीले भने अनियरमा छु म तपाईँ कार्यक्रम प्रस्तुता अर्जुन। आदरणीय भाइ बहिनीहरू, रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा हरेक हप्ताको शनिबार बिहान 9:30 बजेदेखि 11 बजीसम्म आउने गर्छ र तपाईँले सुन्दै हुनुहुन्छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको तरङ्ग मार्फत कार्यक्रम बाल प्रतिभा। हामी नेपालगञ्जको बेलासपुर स्थित रेडियो कृष्णसारबाट बोलिरहेका छौँ। यो कार्यक्रम भाइ बहिनीहरूको लागि भनेर तयार पारेको कार्यक्रम बाल प्रतिभा हो। कक्षा 1 देखि कक्षा 12 सम्मका भाइ बहिनीहरूले कल गर्न सक्नुहुन्छ, यानि कि 18 वर्ष क्रस नगरेका सानसाना भाइ बहिनीहरूले, विद्यालयभन्दा बाहिर रहेका वा विद्यालय जानुहुने जोसुकै भाइ बहिनीहरूले पनि कल गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला नै छ, 081415122। यो नम्बरमा कल गर्नुहोला। र मैले छोटोमा कार्यक्रमको जानकारी गराउनु पर्दा हामी कार्यक्रममा विभिन्न एपिसोडहरूमा फरक फरक श्रृङ्खला लिएर आउने गर्छौँ। कुनै श्रृङ्खलामा हामी अतिथिहरूलाई लिएर आएर यहाँहरूको बिचमा कुराकानी गर्ने गर्छौँ, उहाँ भाइ बहिनीहरूको गीतहरू सुन्ने गर्छौँ भने विभिन्न विषयवस्तुमा, विभिन्न टपिकहरूमा भाइ बहिनीको दैनिकीसँग, भाइ बहिनीको व्यावहारिक कुराहरूसँग सम्बन्धित विषयवस्तुमा सम्बन्धित विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वहरूलाई ल्याएर हामी कुराकानी गर्ने गर्छौँ भने कहिले कहिले हामी कल मात्रै यहाँहरूको लिएर कुराकानी गर्ने गर्छौँ। त्यसै क्रममा आज हामीसँग एकजना अतिथि उपस्थित हुनुहुन्छ मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयबाट र यहाँहरूले कल पनि गर्नुहोस्, 081415122 को नम्बर खुल्ला नै छ। र आजको एपिसोडमा धेरै रमाइलो नै हुनेवाला छ भाइ बहिनीहरू, त्यसैले यो कार्यक्रम सुन्न कसैले पनि नछुटाउनु होला र आफ्नो वरिपरि रहेका भाइ बहिनीहरू, आफ्नो साथीहरूलाई पनि सुन्न भन्नुहोला। यो कार्यक्रम, आजको कार्यक्रम निकै रमाइलो हुनेवाला छ। भन्दै म कार्यक्रमको शुभारम्भ छोटो बालगीतबाट गर्छु। छोटो बालगीतपछि पुनः आउनेछ, सुन्दै गर्नुहोस् रेडियो कृष्णसार एफएम। यो छोटो बालगीतपछि पुनः यहाँहरूलाई स्वागत छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। र भाइ बहिनीहरू, अब ढिला नगरिकन म अतिथितर्फ लाग्छु। आज मैले सुरुमै जानकारी गराएको थिएँ, आज हामीसँग एकजना भाइ अतिथि उपस्थित हुनुहुन्छ आफ्नो प्रतिभा सुनाउने भनेर। म उहाँहरूको परिचय लिन्छु। हजुर नमस्ते, कहाँबाट को हुनुहुन्छ, को परिचय दिनुहोस्।
हजुर नमस्ते, मेरो नाम चाहिँ अविनाश थारू, म चाहिँ बर्दियादेखि आएको हो।
बर्दियाबाट हुनुहुन्छ अविनाशजी, के गर्नुहुन्छ नि?
अहिले चाहिँ पढाइ गर्दैछु।
पढ्नुहुन्छ। कुन स्कुलमा कतिमा पढ्दै हुनुहुन्छ नि अहिले?
म चाहिँ मङ्गल माविमा कक्षा 9 मा पढ्दैछु।
कक्षा 9 मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयमा अध्ययनरत हुनुहुन्छ। मैले कार्यक्रमको शुभारम्भमै जानकारी गराइसकेको छु भाइ बहिनी तथा श्रोताहरूलाई, मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयबाट हामीसँग एकजना भाइ उपस्थित हुनुहुन्छ भन्ने कुरा। र भाइको नाम अविनाश थारू, उहाँको घर चाहिँ बर्दिया रहे तापनि अहिले नेपालगञ्जमै बसेर मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ। र के लिएर पढ्दै हुनुहुन्छ तपाईँ अहिले कक्षा 9 मा?
म चाहिँ अहिले अकाउन्ट।
अकाउन्ट लिएर पढ्दै हुनुहुन्छ। कस्तो चल्दैछ यहाँको पढाइ?
पढाइ ठिकठिकै चलिरहेछ भनौँ न।
ठिकठिकै चल्दैछ। अनि अरू सुनाउनुहोस्, के छ तपाईँको हालखबर, कसरी आइपुग्नु भयो हाम्रो स्टुडियोसम्म?
म चाहिँ अब हाम्रो यो कार्यक्रम चलाउने दाइले भनेर आएको म चाहिँ।
मतलब मेरै कन्ट्याक्टमा भन्दा पनि मैले नम्बर छोडेको चाहिँ यहाँ कन्ट्याक्ट गरेर मसँग आउनुभएको नम्बरबाट होइन?
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद। यहाँले कार्यक्रम सुन्नुहुँदो रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ र कार्यक्रम सुनेरै नम्बर हाम्रो टिपेर हामीसँग कन्ट्याक्ट गरेर हाम्रो स्टुडियोसम्म आउनुभएको छ। र यहाँ प्रतिभा सुनाउने भनेर आउनुभएको छ, के सुनाउनुहुन्छ नि आज हामीलाई?
आज चाहिँ म एउटा फर्स्टमा चाहिँ हिन्दी गीत सुनाउँछु, त्यसपछि अरू नेपाली गीत।
जस गीतहरू नै सुनाउनुहुन्छ कि अरू पनि केही गजल मुक्तकहरू सुनाउनुहुन्छ कि?
नै नै नै, म मतलब सिङ्गिङ मात्र गर्छु मैले।
सिङ्गिङ गर्न नै मनपर्छ यहाँलाई होइन?
हजुर।
ओके, ल सिङ्गिङ गर्न मनपर्छ र भोइस पनि मैले गीत नसुन्नुभन्दा अगाडि नै एकदम राम्रो छ जस्तो महसुस गरिरहेको छु। त्यही भएर अब हामी गीत नै सुन्छौँ, ढिला नगरिकन सुरु गर्न सक्नुहुन्छ। Ready, 1 2 3 go.
दहलीज पे मेरे दिल की जो रखे है तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम। हाँ सीखा मैंने जीना जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम।
जीना जीना मैंने जीना आशिका मैंने जीना मेरे हमदम।
ना सीखा कभी जीना जीना कैसे जीना, ना सीखा जीना तेरे बिना हमदम। सच्ची सी है तारीफें दिल से जो मैंने करी है, जो तुम मिला तो सजी है दुनिया मेरी हमदम। हो आसमां मिला ज़मीं को मेरी यादें यादें पूरे हैं दम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम। हाँ सीखा मैंने जीना जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम। Thank you.
हाँ, सीखा मैंने जीना जीना। हिन्दी गीत पनि धेरै सुन्नुहुन्छ के यहाँले, होइन?
हजुर।
एकदम हिन्दी गीत गाउनु हुँदो रहेछ र क्लियर भोइस आउँदो रहेछ। यता चौधरी भए पनि नेपाली मूलमा बस्नुहुन्छ, तर पनि हिन्दी गीत सुन्नुहुन्छ धेरै, त्यही भएर भोइस एकदम क्लियर आउँदो रहेछ र आवाज यहाँको एकदम राम्रो छ। यसै गरी आगामी दिनमा प्रगति गर्दै जानुहोला। यहाँले कस्तो कस्तो गीतहरू गाउनुहुन्छ नि?
मैले चाहिँ सबै टाइपको गीत गाउँछु भनौँ न।
सबै टाइपको हिन्दी नेपाली, अनि हिन्दी नेपाली त हिन्दी नेपाली नै गाउनुहुन्छ, तर जस्तो कता ऱ्याप अनि त्यसै गरी आधुनिक पप कस्तो कस्तो सङहरू गाउनुहुन्छ?
मैले चाहिँ पप अनि आधुनिक अनि यस्तै यस्तै गाउँछु भनौँ न।
यहाँलाई सबैभन्दा मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ नि?
मलाई मनपर्ने कलाकार चाहिँ सबैजना हुनुहुन्छ, त्यस्तो मनपर्ने त कोही हुनुहुन्न अहिलेसम्म।
एकदम बेस्ट एकजना कोही छनौट गर्नु पऱ्यो भने कसलाई चुज गर्नुहुन्छ?
अहिले चाहिँ प्रमोद खरेल नै होला।
प्रमोद खरेल आधुनिक गीत एकदम मन पर्दो रहेछ यहाँलाई, होइन?
हजुर हजुर, पहिला सुन्थेँ प्रमोद खरेलको, अनि आजभोलि पप सङ सुन्छु, त्यही पनि प्रमोद खरेलको बेस्ट लाग्छ भनौँ न।
हजुर, एकदम प्रमोद खरेलको गीत बेस्ट लाग्छ र आज हामी प्रमोद खरेलको गीत पनि सायद सुन्न पाउनेछौँ, एउटा न एउटा आधुनिक गीत आज हामीले सुन्न पाउनेछौँ। र भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नु 081 415 122, यो नम्बर यहाँको लागि खुल्ला नै छ। कल गरेर हामीसँग जोडेर आफूभित्र रहेका प्रतिभाहरू छन् भने सुनाउन सक्नुहुन्छ। त्यसको लागि फटाफट नम्बर डायल गर्नुहोस् 081 415 122, यो नम्बर यहाँको लागि खुल्ला नै छ। र तपाईँले सुन्दै हुनुहुन्छ रेडियो कृष्ण सार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। कार्यक्रम बाल प्रतिभा हरेक हप्ताको शनिबार बिहान 9:30 बजेदेखि 11 बजीसम्म आउने गर्छ। र यो कार्यक्रम तपाईँले अनलाइनका माध्यमहरू krishnasar.com.np, हाम्रो पात्र एप्स, नेपाली पात्र एप्स र रेडियो कृष्ण सार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। त्यसै गरी हाम्रो एफएम फ्रिक्वेन्सी रेडियो कृष्ण सार एफएम 94 मेगाहर्जको माध्यमबाट पनि पश्चिम नेपालका क्षेत्रहरूमा सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। र यो कार्यक्रम भाइ बहिनीहरूको लागि भनेर तयार पारेको कार्यक्रम बाल प्रतिभा हो। र कार्यक्रमको उद्देश्य भनेको कार्यक्रम भाइ बहिनीहरूमा रहेका प्रतिभाहरूको उजागर गर्ने, भाइ बहिनीहरूमा रहेका प्रतिभाहरू धेरैभन्दा धेरै श्रोताहरूमाझ देखाउने र एउटा प्लेटफर्म यहाँहरूको लागि छ यो। यसको लागि यहाँहरूले कल गर्नुहोस् 081 415 122। त्यसै गरी नेपालगञ्जमा रहनुभएका भाइ बहिनीहरू हुनुहुन्छ र हाम्रो स्टुडियोमा आउन चाहनुहुन्छ भने कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ, सोही नम्बरमा कल कन्ट्याक्ट गरेर हामीसँग जोडेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ अविनाश भाइ जस्तै। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला र अहिलेको लागि नम्बर डायल गर्नुहोस् 081 415 122। र आज हामीसँग अविनाश भाइ हुनुहुन्छ, मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत भाइ। उहाँको घर चाहिँ बर्दिया रहेको छ। र यहाँ कहाँ बस्नुहुन्छ नि अहिले नेपालगञ्जमा?
म चाहिँ अहिले नेपालगञ्जमा बुलबुलिया वडा नम्बर 13 मा बस्छु।
बुलबुलिया वडा नम्बर 13 मा बस्नुहुन्छ होइन। अनि यहाँको घरमा को को हुनुहुन्छ नि?
मेरो घरमा भाइ, मम्मी, बुवा हुनुहुन्छ।
भाइ, मम्मी, बुवा र यहाँ गएर चारजना हुनुहुन्छ होइन?
हजुर हजुर।
घरको ठुलो हुनुहुन्छ तपाईँ र हुन त अहिले मम्मी बाबा हुनुहुन्छ र तपाईँको अहिले पढ्ने उमेर छ, सानै हुनुहुन्छ, तर पनि एउटा घरको ठुलो भएको हिसाबले कतिको जिम्मेवारी महसुस गर्नुहुन्छ नि?
आजभोलि त त्यस्तो छैन, अब पछि पछि हेरौँ।
पक्कै पनि पछिका दिनमा उमेर बढ्दै गयो भने र आमा बुवा बुढो हुँदै जानुभयो भने जिम्मेवारी यहाँमाथि नै हुनेछ। त्यो भएर प्रति सचेत भएर एउटा घर कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा राम्रोसँग ध्यान दिनुहुनेछ। र अविनाश भाइ, हामी फेरि पनि एउटा छोटो गीत नै सुन्छौँ, के सुनाउनुहुन्छ नि?
अब चाहिँ म नेपाली गीत नै सुनाऊँ न।
नेपाली गीत सुनाउनुहुन्छ। ओके, सुरु गर्नुहोस्। रेडी, 1 2 3 गो।
हजुर। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छु भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर मिल्ने छौँ हामी, निराश हुनु पर्दैन भो। हो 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 हो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है।
चम्किला तारा सारा मेरा प्यारा साथीभाइ हेरी नजिकियौँ है, जीवनको बाटो पन्दे घाम र छाया छाता ओढेर कटाउनै पर्ने। बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै अब जानु नै पर्ने। कोहीलाई भन्नु छ ठुलो मान्छे, कोही भने खाडीसँगै बिताउँछन् जिन्दगी जसरी तरौँ साथीभाइ हुन्छ सजिलै। हो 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 हो। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। Thank you.
सम्झना बाँकी छ हाम्रै पलको भन्ने निकै राम्रो गीत गाउनुभयो। र यो गीतको मलाई सबैभन्दा मन परेको एउटा शब्द चाहिँ छ, सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो भन्ने कुरा। यहाँलाई बालापनको कतिको याद आउँछ, जुन अब सानो हुँदाखेरि एउटा गाउँघरतिर खेल्नुहुन्थ्यो होला सानो सानो भाइ बहिनीहरूसँग, आफ्नो साथीहरूसँग, त्यो अवस्थामा यहाँको छरछिमेकीहरूले अब तपाईँलाई नराम्रो राम्रो भन्थे, त्यतिखेरको अवस्था सम्झिँदा कस्तो लाग्छ यहाँलाई?
आजभोलि अब पहिलाभन्दा पहिल्यै ठिक थियो जस्तो लाग्छ मलाई त।
पहिले ठिक थियो र पक्कै पनि बालापन फेरि फर्केर आइदियो होस् जस्तो लाग्छ सो सबैजनालाई। तर गीत नै छ नि, फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर भने जस्तै। सो अब जति भने पनि बालापन गइसक्यो, तर त्यो सम्झना आउँछ, याद आउँछ, बालापन फेरि फर्केर आइदियो हुन्थ्यो जस्तो।
हजुर हजुर,
पक्कै पनि अविनाशजी। र भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नुहोस् 081415122 र तपाईँ नम्बर डायल गर्दै गर्नुहोस् 081415122। हामी अब छोटो व्यापारिक विश्राममा जान्छौँ। छोटो व्यापारिक विश्राम, टाइम चेक र बालगीत सुनिसकेपछि आउनेछौँ। सुन्दै गर्नुहोस् रेडियो कृष्णसार एफएम, छोडेर कतै नजानुहोला है भाइ बहिनीहरू। यो छोटो व्यापारिक विश्राम, टाइम चेक र बालगीतपछि पुनः यहाँलाई स्वागत छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। भाइ बहिनीहरू, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। कार्यक्रम बाल प्रतिभामा मलाई टेक्निसियन कक्षबाट साथ दिँदै हुनुहुन्छ बिनुजीले भने अनियर म छु म तपाईँको कार्यक्रम प्रस्तुता अर्जुन। र भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नुहोस् 081415122। यो नम्बर यहाँको लागि खुल्ला नै छ। नम्बर डायल गर्नुहोस् र यहाँहरूभित्र रहेका प्रतिभाहरू छन् भने फटाफट नम्बर डायल गरेर हामीसँग जोडिएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि फटाफट नम्बर डायल गर्नुहोस् 081415122। र म अब ढिला नगरिकन अतिथितर्फ नै लाग्छु। हामीसँग गेस्टको रूपमा एकजना हुनुहुन्छ अविनाश भाइ, मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत भाइ हुनुहुन्छ। उहाँ आफ्नो प्रतिभा सुनाउने भनेर हाम्रो स्टुडियोसम्म आउनुभएको छ। र अविनाश जस्तै तपाईँ पनि आउन चाहनुहुन्छ भने कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ। नेपालगञ्जमा रहनुभएका भाइ बहिनीहरूमा प्रतिभा छ र एउटा राम्रो प्लेटफर्मको खोजीमा आउनुहुन्छ भने कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ। सो नम्बरमा कल कन्ट्याक्ट गरेर हामीसँग जोडेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहोला र नम्बरको लागि तयारी अवस्थामा पनि रहनुहोला भन्न चाहन्छु। र म अविनाश भाइतर्फ नै लाग्छु। अविनाशजी।
हजुर हजुर, भन्नुहोस् न।
कस्तो लाग्दैछ तपाईँलाई आज हाम्रो स्टुडियोसम्म आउनुभएको छ?
मलाई चाहिँ एकदमै रमाइलो भइरहेको छ यहाँ आएर चाहिँ होइन। अस्ति पनि आएको थिएँ फर्स्ट टाइम, अनि आज चाहिँ सेकेन्ड टाइम, जस रमाइलो भइरहेछ।
हाम्रो कार्यक्रम त धेरै पहिलादेखि नै चलेको, तर मैले कार्यक्रम चलाउन थालेको पहिलो दिनमै अविनाशजी आउनुभएको थियो हाम्रो स्टुडियोमा। हाम्रो कार्यक्रमको शुभारम्भमै उहाँ आउनुभएको थियो र त्यसपछि फेरि आउनुभएको छ हाम्रो स्टुडियोसम्म। र त्यो बेलाको र अहिलेकोमा कतिको फरक महसुस गर्दै हुनुहुन्छ नि?
त्योभन्दा चाहिँ अहिले हल्का धेरै, मतलब हल्का फरक भएर छ जस्तो लागिरहेको मलाई।
पक्कै पनि अब पहिलो पटक थियो र त्यतिखेर अलि अनुभवको पनि कमी थियो, अलि डर लागिरहेको थियो र आज मैले पनि सो हेर्दैछु।
हजुर हजुर,
तपाईँलाई अलि डर पनि महसुस गर्नुभएको छैन, यहाँले एउटा निर्धक्क भएर र डर नमानेर बोल्दै हुनुहुन्छ, एउटा खुलेर बोल्दै हुनुहुन्छ, आफ्नो प्रतिभा सुनाउँदै हुनुहुन्छ जस्तो मलाई पनि लागिरहेको छ। र भाइ बहिनीहरू, आज धेरै रमाइलो हुनेछ। आज हामी गीतमाथि गीत नै सुन्नेछौँ र विभिन्न कलाकारहरूका र हिन्दी, नेपाली र विभिन्न लिरिक्समा गीत सुन्नेछौँ, जस्तै पप भयो र आधुनिक भयो, यस्ता गीतहरू सुन्नेछौँ। रमाइलो हुनेछ, सबैले सुन्नुहोला। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट आइरहेको कार्यक्रम बाल प्रतिभा र यहाँहरूको छरछिमेकमा रहनुभएका साथीहरू र भाइ बहिनीहरूलाई यहाँहरूले जानकारी गराउनु, श्रोताहरूले र सबैजनाले सुन्नुहोला। र भाइ बहिनीहरू हुनुहुन्छ भने यहाँहरूले नम्बर पनि डायल गर्नुहोला 081415122। र म अविनाशजीको अब हामी गीत नै सुन्छौँ, के सुनाउनुहुन्छ नि?
अब चाहिँ म एउटा नेपाली गीत नै सुनाऊँ न है।
नेपाली गीत सुनाउनुहुन्छ। ओके, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ। नलाउनु थियो माया एकतर्फी भइदियो, नदेख्नु थियो सपना टुटेर गइदियो, कुनै दिन यही मायाले मलाई जस्तै तिमीलाई रुवाउनेछ, कुनै दिन यही मायाले मलाई जस्तै तिमीलाई रुवाउनेछ। Thank you.
कुनै दिन मलाई जस्तै तिमीलाई रुवाउने छ भन्ने एकदम मिठो गीत गाउनुभयो। र कसले रुवाएको छ नि यहाँलाई?
अहिलेसम्म त कसैले रुवाएको छैन, अब हेरौँ।
पक्कै पनि एउटा गीतमा नै सीमित रहेको जस्तो हामीले बुझ्न सक्छौँ। र पक्कै पनि अब कोहीले नरुवाए पनि आगामी दिनमा कसैले पनि नरुवाओस् यहाँलाई, सधैँभरि खुसी रहनुहोला। र सो सबैसँग सम्बन्ध जस्तो भए पनि सबैसँग सम्बन्ध प्रगाढ बनाउनुहोला र साथीभाइ सबैलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र अविनाशजीले यो गीत गाउनुभयो, कसको कुन कलाकारको गीत हो नि यो?
यो चाहिँ हाम्रो आरके खत्री दाईको हो कि कमल खत्री दाईको त्यो त थाहा भएन, दुइटै दाईको स्वर नै अब उस्तै उस्तै छ, त्यसैले मैले छुट्याउन सकेन।
मलाई पनि उहाँहरूको दुईजनाको भोइस त अलि उस्तै उस्तै नै लाग्छ मलाई पनि, सो छुट्याउन मलाई पनि अलि असहज नै हुन्छ। तर पनि अब गीत धेरै सुनिसकेपछि अलिअलि थाहा त हुन्छ कसको भन्ने कुरा। सो मैले त सुन्दिनँ, यहाँले पनि अब कतिको सुन्नुहुन्छ यी दुईजना कलाकारहरूको गीतहरू, त्यो अब यहाँलाई नै थाहा होला भन्न चाहन्छु। र तपाईँ मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ। तपाईँको पढाइ कस्तो चल्दैछ नि?
मेरो पढाइ चाहिँ ठिकठिकै चल्दैछ भनौँ न।
ठिकठिकै चल्दैछ। र तपाईँ मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयमा आएको कति वर्ष भयो नि?
म मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयमा आएको चाहिँ मेरो पुग्दैछ होला यस्तै 5-6 वर्ष।
कति क्लासबाट आउनुभएको? 5-6 वर्ष पुग्दैछ पक्कै पनि। र यहाँ बर्दियाबाट आउनुभएको छ। बर्दिया कहिले कहिले जानुहुन्छ नि घुम्न? कति भयो नगएको अहिले?
बर्दिया नगएको चाहिँ अहिले भर्खर 1-2 हप्ता भयो होला।
भर्खरै गएर आउनुभएको रहेछ। कतिको याद आउँछ नि आफ्नो अब गाउँघरको?
अब आफ्नो गाउँ भने त आफ्नो गाउँ हो, एकदमै धेरै याद आउँछ।
याद आउँछ। र एउटा अब यहाँ त मम्मी बाबा त हुनुहुन्न होला, मम्मी बाबा घरमै हुनुहुन्छ होला। र यहाँको भाइ छ, भाइ र मम्मी बाबालाई छोडेर नेपालमा बस्नुपर्दा कस्तो लाग्छ यहाँलाई?
अब नराम्रो त लाग्छ होइन, तर अब आफूले पढ्नुपर्छ भन्ने पनि आउँछ, त्यसैले केही लाग्दैन आजकल।
भाइले के गर्नुहुन्छ नि यहाँको?
भाइ पनि पढ्दैछ।
कतिमा पढ्दै हुनुहुन्छ अहिले?
भाइ पनि अहिले 8मा पढ्दैछ।
8मा पढ्दै हुनुहुन्छ। यहाँको र यहाँको भाइको एक एक क्लास नै ग्याप रहेछ। सो धेरै धेरै धन्यवाद। र भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नु 081415122, यो नम्बर यहाँको लागि खुल्ला नै छ। त्यसै गरी तपाईँले सुन्दै हुनुहुन्छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। कार्यक्रम बाल प्रतिभा तपाईँ सुन्ने माध्यमहरू पश्चिम नेपालका क्षेत्रहरूमा रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज, त्यसै गरी अनलाइनका माध्यमहरू radiokrishnasarfm.com.np, हाम्रो पात्रो एप्स, नेपाली पात्रो एप्स र रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। त्यसै गरी हाम्रो कार्यक्रम सकिसकेपछि हामी रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज र रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको युट्युब च्यानल छ, यी दुवै ठाउँमा हामी भिडियो अपलोड गर्नेछौँ। कार्यक्रम जस्तो लाग्छ त्यसै सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। कमेन्ट बक्समा गएर सल्लाह सुझाव एवं प्रतिक्रिया छोड्न सक्नुहुन्छ। त्यसै गरी प्रत्यक्ष हामीसँग कलमै जोडेर आफ्नो सल्लाह सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोकै टेलिफोन नम्बर 081415122, यो नम्बर यहाँको लागि सधैँभरि खुल्ला नै रहनेछ। राति 10 बजीसम्म, बिहान 5 बजीदेखि राति 10 बजीसम्म खुल्ला नै रहन्छ। यो समय अवधिभित्र जुनसुकै समयमा पनि यहाँले कल गरेर जस्तो लाग्छ त्यसै सल्लाह सुझाव एवं प्रतिक्रिया कार्यक्रमको बारेमा दिन सक्नुहुन्छ। यहाँको सल्लाह सुझाव एवं प्रतिक्रियाले हाम्रो कार्यक्रमलाई अगाडि बढाउन अझै मद्दत गर्नेछ र कार्यक्रम अझै उच्च स्थानसम्म पुगाउनमा सहज हुनेछ र पक्कै पनि यहाँको सल्लाह सुझाव एवं प्रतिक्रियाको हामी पूर्ण आशावादी छौँ।
भन्न चाहन्छु भाइ बहिनीहरू। र अहिलेको लागि फटाफट नम्बर डायल गर्नु 081415122 यो नम्बर यहाँको लागि खुल्ला नै छ। त्यसै गरी म तपाईँहरूको माझमा कार्यक्रम प्रस्तुताको रूपमा अर्जुन उपस्थित छु नै र तपाईँले सुन्दै हुनुहुन्छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज। र भाइ बहिनीहरू पनि स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन चाहनुहुन्छ, नेपालगञ्जमा रहनुभएका भाइ बहिनीहरू हुनुहुन्छ भने हामी कार्यक्रमको अन्त्यमा नम्बर छोड्नेछौँ, हामीसँग जोडेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। र जिल्ला बाहिर रहनुभएका टाढा टाढाका भाइ बहिनीहरूले 081415122 नम्बरमा कल गरेर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। र यहाँहरूको लागि नै भनेर तयार पारेको कार्यक्रम बाल प्रतिभा, त्यसै कारणले सबैजनाले सुनेर साथ दिनुहोला भन्न चाहन्छु। र आज हामीसँग अविनाश जो हुनुहुन्छ, मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ। हामी फेरि पनि अविनाशजीको आवाजमा गीत नै सुन्छौँ नि, के सुनाउनुहुन्छ?
अब चाहिँ हाम्रो यहाँ रेडियो कृष्णसार एफएममा आएर गाउनुभएको हाम्रो साथीहरूले के अरे त्यो गाजल त्यो तिम्रो मेटाइदेऊ न होला।
धेरै चलेको गीत हो र धेरै भाइ बहिनीहरूले हामी स्टुडियोसम्म आएर यो गीत गाइसक्नु भएको पनि छ, दुई तिनजना भाइ बहिनीहरूले।
हजुर।
र हाम्रो विद्यालय, हाम्रो स्टुडियोमा चाहिँ के छ भने धेरैजना हाम्रो भाइ बहिनीहरू मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयबाटै आउनुभएको छ। सो यो अवस्थामा हामी के बुझ्न सक्छौँ भनेपछि मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयका भाइ बहिनीहरूले रेडियो सुन्नु हुँदो रहेछ र पक्कै पनि उहाँहरूमा विभिन्न कला गला छ र विभिन्न प्रतिभाहरू छ। गजल, मुक्तक, चुटकुला, स्पिचदेखि लिएर गीतहरू पनि गाउनुहुन्छ उहाँहरूले। सो र एउटा मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालय भनेको एउटा नमुना विद्यालय पनि हो। खेलाडीहरू पनि उत्तिकै हुनुहुन्छ भाइ बहिनीहरू, फरक फरक क्षमता भएका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। त्यो भएर अब पढाइमा पनि उत्तिकै अब्बल अब्बल नतिजा ल्याउन सफल विद्यालय पनि हो मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालय। र हाम्रो कार्यक्रमको दौरानमा धेरैभन्दा धेरै भाइ बहिनीहरू मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयबाटै पनि आउनुभएको छ र पक्कै पनि मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयको सर म्यामहरूको समूहमा नै विद्यार्थीहरू आउनुभएको हो। त्यो भएर समग्रमा मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालय लगायत त्यहाँ कार्यरत सम्पूर्ण सर म्याडमहरूलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी गीत नै सुन्छौँ। ओके, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ, नढाक न मुहार सिँगारले, नढाक न मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने, त्यही नै हो मलाई चाहिने। छिचोलेर अँधेरोलाई उज्यालो देखाउने, चम्किला जुनकेरी झैँ आँखा, गहिरो समुद्र भए जिन्दगी मेरो, किनारा देखाउने तिम्रा हात, सुरिलो त के छ र गीत मेरो, सुरिलो त के छ र गीत मेरो, जति तिम्रो आवाज हुन्छ, जति तिम्रो आवाज हुन्छ। आशा यही हो सधैँ तिम्रो साथ पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने, त्यही नै हो मलाई चाहिने। Thank you.
गाजल त तिम्रो मेटाइदेऊ न र यो गीतको अन्तिम शब्द त्यही नै हो, मलाई चाहिने। यहाँलाई को चाहिएको छ नि?
मलाई साथी।
यहाँको साथी चाहिएको छ। र कोही बेस्ट साथी कि सबैजना सबै साथीहरू या कोही एकजना को?
अब सबै साथीहरू नै भनौँ न।
पक्कै पनि। र यहाँको साथीहरू यहाँको साथमा पनि हुनुहुन्छ र जो साथी यहाँलाई अब हुन्छ नि, अब यहाँ पक्कै पनि सानैदेखि पढ्नु भएको हो र यो बिचमा अब कतिपय साथीहरू, क्लासका साथीहरू अन्त्य पनि जानुभयो होला, अन्य विद्यालयहरूमा, अन्य अन्य जिल्लाहरूमा जानुभयो होला र उहाँहरू छुट्दाखेरि पक्कै पनि आज उहाँहरूलाई सम्झेर भन्नुभएको नै होला, साथी चाहिएको होला भनेर।
कोही कोही हुनुहुन्न साथीहरू।
सो अब जहाँ भए पनि साथीहरू, जहाँ भए पनि, जति टाढा भए पनि यहाँहरू बिच एकअर्कामा माया छ भने सात समुद्र पारी भए पनि साथीको माया साथीको रूपमा रहनेछ र पक्कै पनि उहाँहरूले यहाँलाई सम्झिनुहुनेछ र यहाँले उहाँहरूलाई सम्झिँदै हुनुहुन्छ भन्ने कुरा हामी पक्कै पनि थाहा पाउँछौँ। र एकदम राम्रो आवाजमा गीत गाउनुभयो। तपाईँले गीत कहिलेबाट गाउन थाल्नुभएको नि?
मैले चाहिँ गीत खासै त्यसो त गाउँथेन, अनि गीत गाउन लागेको मेरो यस्तै भयो होला 5-6 वर्ष नै भयो भनौँ न।
5-6 वर्ष गीत गाउन थालेको भयो। कुनै सिङ्गिङ क्लासहरू लिनुभएको थियो कि यतिकै ट्राई, यतिकै आफै अब गुनगुनाउँदै गुनगुनाउँदै सिक्नुभएको नि?
अब सिङ्गिङ क्लास त पहिला चाहिँ लगेको थिएन, यत्तिकै गुनगुनाउँथेँ, अनि आजभोलि चाहिँ सिङ्गिङ क्लास लगिरहेको छु।
सिङ्गिङ क्लास कहाँ लिँदै हुनुहुन्छ नि?
हाम्रो स्कुल मङ्गलप्रसादमा लग्दैछु।
हामीले योभन्दा अगाडिका श्रृङ्खलामा पनि जानकारी गराएको नै हो। मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयले सिङ्गिङ क्लास पनि चलाइरहेको छ। हरेक सन्डे बिहान 7 बजीदेखि 11 बजीसम्म चल्ने गर्छ यो क्लास र भाइ बहिनीहरूले क्लास पनि लिँदै हुनुहुन्छ। र पक्कै पनि अब आफ्नो विद्यार्थीलाई अगाडि बढाउनमा मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयले आफ्नो तर्फबाट धेरै पहल गरिरहेको छ र आफ्नो विद्यार्थीहरूलाई विभिन्न जोसँग जे क्षमता छ त्यो क्षमता अनुसार उहाँहरूको क्षमतालाई अझै विकास गर्न, विस्तार गर्न पक्कै पनि सहजीकरण गरिरहेको छ। त्यसै अन्तर्गत म्युजिक क्लास पनि चलाइरहेको छ र डान्स क्लास पनि चलाउने तयारी हुँदैछ भन्ने मैले सर म्याडमहरूबाट सुनेको थिएँ।
हजुर हजुर।
पक्कै पनि। र अब प्रशिक्षण पनि गराउँछ आफ्नो विद्यार्थीलाई, जुन विद्यार्थीहरू खेलमा अब्बल हुनुहुन्छ, खेल खेल्न चाहनुहुन्छ, खेलप्रति रुचि छ, त्यो भाइ बहिनीहरूलाई प्रशिक्षित पनि गराउँछ, प्रशिक्षण गराउँछ र खेलप्रति रुचि रहेका भाइ बहिनीहरूलाई। त्यसैले अब मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालय सो अहिलेको लागि चाहिँ म एकदम अब्बल नै मान्छु र एकदम अग्रणी स्थानमै मान्छु। र धेरै भाइ बहिनीहरू त्यहाँ हुनुहुन्छ। त्यहाँ भाइ बहिनीको पनि कम्ती छैन, एकदम धेरै सङ्ख्यामा भाइ बहिनीहरू हुनुहुन्छ। र तपाईँलाई कस्तो लाग्ने गर्छ त्यहाँको पढाइ, कस्तो छ त्यहाँको पढाइ?
त्यहाँको पढाइ चाहिँ मलाई एकदमै बेस्ट लाग्छ होइन, त्यही हो, राम्रो लाग्छ।
राम्रो लाग्छ। र यहाँ त सानैदेखि पढ्दै हुनुहुन्छ, 6-7 वर्षदेखि नै पढ्दै हुनुहुन्छ। तपाईँलाई मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयको सबैभन्दा मनपर्ने टिचर को हुनुहुन्छ नि?
मेरो मनपर्ने टिचर त अब हुनुहुन्छ, सबैजना हुनुहुन्छ, तर
यदि कुनै बेस्ट टिचर वा कुनै एकजना चुज गर्नु पऱ्यो भने चुज गर्नुहुन्छ कि?
हो, त्यो त सबैजना नै ठिक लाग्छ मलाई त्यस्तै।
पक्कै पनि सबै शिक्षक सर म्याडम समान हुनुहुन्छ, सबैजनालाई समान रूपले हामीले हेर्नुपर्छ।
हजुर हजुर।
र हामीले उहाँहरूलाई समान रूपले हेऱ्यौँ भने, एक नजरले हेऱ्यौँ भने उहाँहरूले पनि हामीलाई एक नजरले हेर्नुहुन्छ, सबैलाई समान व्यवहार गर्नुहुन्छ, समान माया गर्नुहुन्छ र शिक्षा दीक्षा दिनमा पनि कसैलाई पक्षपात गर्नु हुँदैन। एक रूपले हेरेर आफूले जानेको कुराहरू यहाँहरूलाई सिकाउनुहुन्छ। त्यही भएर जसरी हामीले समान रूपले हेर्छौँ त्यसै गरी उहाँहरूले समान रूपले हेर्नुहुनेछ। त्यही भएर पक्कै पनि सबैजना शिक्षक सर म्याडम समान नै हुनुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ। र भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नुहोस्, 081415122 यो नम्बर यहाँको लागि खुल्ला नै छ। आज कल आइरहेको छैन, पक्कै पनि नेपालगञ्जमा अस्ति हिजो पानी परेको थियो 2 दिन र नेटवर्कको समस्याले नै हुने भएको होला कल नआउने। र टेक्निसियन कक्षबाट इसारा त मैले पाइरहेको छु, कल आउँछ तर डिस्कनेक्ट हुन्छ, कल आउँछ डिस्कनेक्ट हुन्छ भन्ने कुरा हामी जोडिन पाइरहेका छैनौँ नेटवर्कको समस्या भएको कारणले। तर पनि प्रयास जारी राख्नुहोस्, पक्कै पनि यहाँको प्रयास सफल हुन्छ नै। जहाँ आश छ त्यहाँ, जहाँ विश्वास छ त्यहाँ आश पक्कै पनि यहाँको रहन्छ र आश छ भने पक्कै पनि त्यो सफल पनि हुन्छ। त्यो भएर आश गरेर बस्नुहोस्, विश्वास गर्नुहोस्, कल लाग्छ र कल लाग्यो भने हामीसँग कुराकानी गर्न सफल पनि हुनेछ। र नम्बर डायल गर्नुहोस् 081415122, यो नम्बर खुल्ला नै छ र खुल्ला रहिरहनेछ भन्दै अब हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। छोटो व्यापारिक विश्राम र बालगीत सुनिसकेपछि पुनः आउनेछौँ। तपाईँ रेडियो कृष्ण सार पनि छोडेर कतै नजानुहोला है। यो छोटो व्यापारिक विश्राम बालगीतपछि पुनः यहाँलाई स्वागत छ रेडियो कृष्ण सार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। कार्यक्रम बाल प्रतिभा तपाईँले रेडियो कृष्ण सार एफएम 94 मेगाहर्जको माध्यम मार्फत सुन्दै हुनुहुन्छ र मलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ विनोदजीले भनी अनियरमा छु म तपाईँको कार्यक्रम प्रस्तुता अर्जुन। र भाइ बहिनीहरू, मैले तपाईँहरूको लागि नम्बर छोडिरहेको थिएँ 081415122 र मैले यो जानकारी पाएको छु आज हामी तपाईँसँग कुराकानी गर्न सक्ने छैनौँ टेलिफोनमा र आज हामीसँग अविनाश भाइ हुनुहुन्छ, उहाँको प्रतिभा मात्रै सुन्नेछौँ र टेलिफोनमा कल यहाँको हामी लिन सक्ने छैनौँ केही समस्या भएको भएर। र पक्कै पनि धेरै प्रयास गर्नुभयो, दुःख गर्नुभयो होला। सो अब दुःख चाहिँ नगर्नुहोस्, हामी जानकारी गराइसकेका छौँ यहाँहरूलाई। आज हामी फोन कल लिन सक्ने छैनौँ यहाँहरूको। र भाइ बहिनीहरू फटाफट अब तपाईँ सुन्नुहोस्, हामी गीत तपाईँहरूलाई सुनाउँछौँ, प्रति रमाइलो गराउँछौँ। र आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको स्टुडियो बेलासपुर स्थित रेडियो कृष्णसार एफएमको स्टुडियोमा उपस्थित हुनुहुन्छ अविनाश भाइ। उहाँले कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयमा। र म अब उहाँतर्फ नै लाग्छु। अविनाशजी।
हजुर हजुर।
तपाईँले हामीलाई मिठा मिठा आवाजमा गीतहरू सुनाउँदै हुनुहुन्छ, सुन्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ नि?
त्यही हो, सबैजनालाई ध्यान दिएर सुनिदिनु होला होइन।
ध्यान दिएर सुनिदिनु होला सो पक्कै पनि। र मैले यहाँलाई के सोध्न चाहेँ भने अहिले त अब सामाजिक सञ्जालको जमाना पनि छ र यहाँले आफ्नो कुनै च्यानलहरू पनि चलाउनुहुन्छ कि?
हजुर हजुर, चलाउँछु मैले।
के नाम हो नि यहाँको च्यानलको?
मेरो च्यानलको नाम चाहिँ अबिन चौधरी भन्ने छ।
कस्तो च्यानल, युट्युब च्यानल हो या कुन च्यानल हो?
त्यो चाहिँ युट्युब च्यानल हो, त्यहाँमा चाहिँ मैले भ्लगहरू गर्ने काम गर्छु।
भ्लगर च्यानल हो हैन?
हजुर हजुर।
पक्कै पनि। सो सुन्ने श्रोताहरूले पक्कै पनि अविनाश चौधरी भनेर यहाँको आइडी सर्च गरेर सो सब्सक्राइब गरिदिनु होला र भ्लगहरू हेरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु। र यो छोटो जानकारी मैले अविनाशजीको मार्फत लिएँ। र अब हामी प्रतिभा नै सुन्नेछौँ। हामी लगभग अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, लगभग 10-15 मिनटको समय मात्रै बाँकी छ र हामी धेरैभन्दा धेरै प्रतिभालाई नै जोड दिनुपर्ने भएको भएर हामी प्रतिभा नै सुन्छौँ कि सुनाउनुहुन्छ नि अब क्रममा?
अब चाहिँ मैले अघि नै भनेको थिएँ, मेरो बेस्ट सिङ्गर भनेको हाम्रो प्रमोद सर, उहाँको एउटा छोटो गीत गाउनु।
प्रमोदजी यहाँको बेस्ट सिङ्गर हुनुहुन्छ, हामीलाई कार्यक्रमको शुभारम्भमै जानकारी गराउनु भएको छ। हस्, ओके, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हो हो हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झैँ आज आँसु, हो फेवा ताल झैँ आज आँसु, दिल मिल्छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। Thank you.
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, प्रमोद खरेलको यो धेरै पुरानो गीत हो नि हैन?
हजुर हजुर, धेरै पुरानो गीत हो। अनि मैले नि प्रमोद सरको गीत गाउन छोडेको नि धेरै भइसकेको थियो, अनि आज फर्स्ट टाइम ट्राई गरेको।
यहाँलाई आधुनिक प्रमोद खरेलको गीत मनपर्छ भन्ने कुरा अघिभन्दा अगाडि नै गर्नुभएको थियो। उहाँको अहिले नयाँ आइरहेका, बजारमा नयाँ आइरहेका गीतहरू मनपर्छ कि पुराना पुराना गीतहरू मनपर्छ नि?
मलाई पुरानो त एकदम मनपर्ने नै भयो होइन, नयाँ नयाँ पनि मनपर्छ।
नयाँ नयाँ पनि मनपर्छ। र समग्रमा सम्पूर्ण कलाकारकै रूपमा कुरा गर्नुपर्दा जस्तै अब नयाँ नयाँ गीतहरू पनि अब रमाइला रमाइला गीतहरू आइरहेका छन् अहिलेको अवस्थामा त, र पुरानो गीतहरू सुन्दा पनि उत्तिकै राम्रो लाग्ने गर्छ। पुरानो गीतहरू सुन्दाखेरि पुराना पलहरू याद आउने गर्छ, पुरानो कुराहरू याद आउने गर्छ, साथीभाइहरूसँग घुमेको खेलेको र उहाँहरूसँग हुँदाखेरि सुनेको गीतहरूको समयको याद आउने गर्छ। र यहाँलाई कस्तो पुरानो गीतहरू धेरै जस्तो मनपर्छ कि नयाँ गीतहरू मनपर्छ नि समग्र कलाकारको कुरा गर्नुपर्दा?
मलाई चाहिँ नयाँभन्दा चाहिँ पुरानो नै प्रमोद खरेलको चाहिँ एकदम मनपर्छ होइन, अनि अरूको चाहिँ अब मनपर्छ, अरूको पनि सबैको।
सबैको मनपर्छ। धेरै धेरै धन्यवाद यसको लागि। र भाइ बहिनीहरू, तपाईँहरूले सुन्दै हुनुहुन्छ रेडियो कृष्ण FM 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। कार्यक्रम बाल प्रतिभा तपाईँहरूले अनलाइनका माध्यमहरू radiokrishnfm.com.np, हाम्रो पात्रो एप्स, नेपाली पात्रो एप्स र रेडियो कृष्ण FM 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। त्यसै गरी एफएम फ्रिक्वेन्सी पश्चिम नेपालका क्षेत्रहरूमा रेडियो कृष्ण FM 94 मेगाहर्जको मार्फत पनि सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। र भाइ बहिनीहरू, तपाईँहरू हाम्रो कार्यक्रम सम्बन्धी सल्लाह सुझाव प्रतिक्रिया छ भने कार्यक्रम सकिसकेपछि अब अहिले त टेलिफोनमा समस्या छ, तर यो समस्या केही समयपछि समाधान हुने नै छ र 081455122 को नम्बरमा कल गरेर कार्यक्रम जस्तो लाग्छ त्यसै सल्लाह एवं प्रतिक्रिया दिनुहोला। र हामी कार्यक्रम सकिसकेपछि रेडियो कृष्ण FM 94 मेगाहर्जको युट्युब च्यानल छ, सो युट्युब च्यानलमा पनि भिडियो हामी पोस्ट गर्नेछौँ र रेडियो कृष्ण FM 94 मेगाहर्जको फेसबुक पेजमा पनि हामी भिडियो पोस्ट गर्नेछौँ। र भिडियो जस्तो लाग्छ त्यसै सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर कमेन्ट बक्स पनि छोड्न सक्नुहुन्छ। यहाँको कमेन्ट र कल गर्नुभएको खण्डमा कलको सल्लाह सुझाव एवं प्रतिक्रियालाई मध्यनजर गर्दै मनन गर्दै हामी कार्यक्रम अझै अगाडि बढाउन, अझै राम्रो गराउनमा सहज हुनेछ र यहाँको कमेन्टहरूलाई हामी मनन गरेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र पक्कै पनि यहाँको कमेन्टको हामी पूर्ण आशावादी छौँ, सल्लाह सुझावको लागि पूर्ण आशावादी छौँ र सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। र अविनाशजी जस्तै तपाईँ पनि स्टुडियोमा आएर आफ्नो प्रतिभा सुनाउन चाहनुहुन्छ भने कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ, सोही नम्बरमा कल कन्ट्याक्ट गरेर हामीसँग जोडेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला र प्रत्येक नम्बरको लागि प्रतीक्षारत रहनुहोला भन्न चाहन्छु। र आज हामीसँग अविनाश भाइ हुनुहुन्छ, मंगलप्रसाद नमुना माध्यमिक विद्यालयको कक्षा 8मा, कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ। उहाँको घर चाहिँ बर्दिया, अहिले नेपालगञ्ज स्थित वडा नम्बर 13 मा बस्दै हुनुहुन्छ। र यहाँ कोसँग बस्नुहुन्छ नि?
म चाहिँ यहाँ होस्टेलमा बस्छु होइन, बाँके नेत्रहीन सङ्घमा।
बाँके नेत्रहीन सङ्घमा बस्नुहुन्छ पक्कै पनि अविनाशजी। र अहिले त्यहाँ कतिको स्टुडेन्टहरू हुनुहुन्छ नेत्रहीन सङ्घमा?
नेत्रहीन सङ्घमा चाहिँ 25-26 जना होला है।
25-26 जना हुनुहुन्छ। सो धेरै धेरै धन्यवाद। र यहाँको अगाडिको सपना के छ नि? अब सपनाको कुरा गरौँ थोरै, अब कार्यक्रमको हामी अन्त्य अन्त्यमा पनि छौँ।
अब सपना भनेको चाहिँ अब यही हो, अहिले सपना भनेको चाहिँ हल्का सिङ्गर बन्ने भन्ने छ होइन, अनि अरू चाहिँ अब त्यस्तै त्यस्तै छन्।
सिङ्गर बन्ने सपना छ। पक्कै पनि यहाँले जे सोच्नु भएको छ, जुन सपना बोकेर अगाडि बढ्दै हुनुहुन्छ, पक्कै पनि सपना विपनामै देख्न पाऊँ हामीले, यो सपना पुरा होस् यहाँको। र सो एउटा सिङ्गर बनेको हामीले देख्न पाऊँ र सिङ्गर बनेर एउटा राष्ट्रिय स्तरको सिङ्गर र ठुलो स्टेजमा पुगेर हामीले यहाँले गीत गाएको, हामीले सुनेको हेरेको त्यो क्षण हामीले छिटै देख्न पाऊँ भन्ने आशा हामीलाई छ। यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि। यो जुन सपना छ पक्कै पनि सपना पुरा हुनेछ। यसको लागि तपाईँ आफ्नो तर्फबाट धेरै मेहनत गर्नुहोला र सङ्घर्षहरू गर्नुपर्छ नै, तर पनि अब विभिन्न बाधा अडचनहरू आउँछ। सो योबाट चाहिँ पछाडि नहट्नुहोला, सङ्घर्ष गर्दै अगाडि बढ्नुहोला र पक्कै पनि सफलता प्राप्त गर्नुहुनेछ सङ्घर्ष गर्नुभयो भने भन्न चाहन्छु। र अब हामी फेरि पनि एउटा गीत नै सुन्छौँ नि, के सुनाउनुहुन्छ प्रतिभा?
अब चाहिँ एउटा मर्ने कसैलाई भन्ने एउटा गीत छ।
धेरै पुरानो गीत, मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत होइन?
हजुर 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 हजुर।
ओके, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
मर्ने कसैलाई रहर हुँदैन, र नमरेको सहर हुँदैन, र नमरेको सहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, कस्तो कटन हो यो नीतिको, भुल्ने भाछ कहिले सहर हुँदैन, भुल्ने भाछ कहिले सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
मर्ने कसैलाई रहर हुँदैन, निकै राम्रो गीत गाउनुभयो, धेरै पुरानो गीत हो यो। र पक्कै पनि मान्छे जन्मिसकेपछि मर्नु नै पर्छ। सो मान्छे नमर्ने त सहर नै हुँदैन, जुन सहरमा पनि जुन ठाउँमा पनि मान्छेको मृत्यु भइरहेको हुन्छ। सो जन्मिसकेपछि मर्नुपर्छ। पक्कै पनि निकै राम्रो गीत गाउनुभयो र एउटा सन्देश पनि हो यो, सबैजनालाई जानकारी छ तर पनि एउटा सन्देश हो। र भाइ बहिनीहरू, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कृष्ण सार 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। यो कार्यक्रम हरेक हप्ताको शनिबार बिहान 9:30 बजेदेखि 11 बजीसम्म आउने गर्छ। भन्दै अब हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र अब हामी छोटो व्यापारिक विश्राम र बालगीत सुनिसकेपछि पुनः आउनेछौँ। तपाईँ रेडियो कृष्ण सार एफएम छोडेर कतै नजानुहोला। यो छोटो व्यापारिक विश्राम बालगीतपछि पुनः यहाँलाई स्वागत छ रेडियो कृष्ण सार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। कार्यक्रम बाल प्रतिभा तपाईँले रेडियो कृष्ण सार एफएम 94 मेगाहर्जको माध्यम मार्फत सुन्दै हुनुहुन्छ र मलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ विनोदजीले भनी अनुहारमा छु म तपाईँको कार्यक्रम प्रस्तुता अर्जुन। र भाइ बहिनीहरू, मैले तपाईँहरूको लागि नम्बर छोडिरहेको थिएँ 081415122 र मैले यो जानकारी पाएको छु आज हामी तपाईँसँग कुराकानी गर्न सक्ने छैनौँ टेलिफोनमा र आज हामीसँग अविनाश भाइ हुनुहुन्छ, उहाँको प्रतिभा मात्रै सुन्नेछौँ र टेलिफोनमा कल यहाँको हामीले लिन सक्ने छैनौँ केही समस्या भएको भएर। र पक्कै पनि धेरै प्रयास गर्नुभयो, दुःख गर्नुभयो होला। सो अब दुःख चाहिँ नगर्नुहोस्, हामी जानकारी गराइसकेका छौँ यहाँहरूलाई। आज हामी फोन कल लिन सक्ने छैनौँ यहाँहरूको। र भाइ बहिनीहरू, फटाफट अब तपाईँ सुन्नुहोस्, हामी गीत तपाईँहरूलाई सुनाउँछौँ, प्रति रमाइलो गराउँछौँ। र आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ रेडियो कृष्ण सार एफएम 94 मेगाहर्जको स्टुडियो बेलासपुर स्थित रेडियो कृष्ण 4 एफएमको स्टुडियोमा उपस्थित हुनुहुन्छ अविनाश भाइ। उहाँले कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ मंगलप्रसाद नर्मदा माध्यमिक विद्यालयमा। र म अब उहाँतर्फ नै लाग्छु। अविनाशजी।
हजुर हजुर।
तपाईँले हामीलाई मिठा मिठा आवाजमा गीतहरू सुनाउँदै हुनुहुन्छ, सुन्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ नि?
त्यही हो, सबैजनालाई ध्यान दिएर सुनिदिनु होला होइन।
ध्यान दिएर सुनिदिनु होला। सो पक्कै पनि। र मैले यहाँलाई के सोध्न चाहेँ भने अहिले त अब सामाजिक सञ्जालको जमाना पनि छ र यहाँले आफ्नो कुनै च्यानलहरू पनि चलाउनुहुन्छ कि?
हजुर हजुर, चलाउँछु मैले।
के नाम हो नि यहाँको च्यानलको?
मेरो च्यानलको नाम चाहिँ अबिन चौधरी भन्ने छ। त्यहाँमा चाहिँ
कस्तो च्यानल, युट्युब च्यानल हो या कुन च्यानल हो?
त्यो चाहिँ युट्युब च्यानल हो, त्यहाँमा चाहिँ मैले भ्लगहरू गर्ने काम गर्छु आफ्नो।
भ्लगर च्यानल हो होइन?
हजुर हजुर।
पक्कै पनि। सो सुन्ने श्रोताहरूले पक्कै पनि अविनाश चौधरी भनेर यहाँको आइडी सर्च गरेर सो सब्सक्राइब गरिदिनु होला र भ्लगहरू हेरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु। र यो छोटो जानकारी मैले अविनाशजीको मार्फत लिएँ। र अब हामी प्रतिभा नै सुन्नेछौँ। हामी लगभग अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, लगभग 10-15 मिनटको समय मात्रै बाँकी छ र हामी धेरैभन्दा धेरै प्रतिभालाई नै जोड दिनुपर्ने भएको भएर हामी प्रतिभा नै सुन्छौँ कि सुनाउनुहुन्छ नि अब क्रममा?
अब चाहिँ मैले अघि नै भनेको थिएँ, मेरो बेस्ट सिङ्गर भनेको हाम्रो प्रमोद सर, उहाँको एउटा छोटो गीत गाउनु।
प्रमोदजी यहाँको बेस्ट सिङ्गर हुनुहुन्छ, हामीलाई कार्यक्रमको शुभारम्भमै जानकारी गराउनु भएको छ। हस्, ओके, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हो हो हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झै आज आँसु, हो फेवा ताल झै आज आँसु, दिल मिल्छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। Thank you.
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, प्रमोद खरेलको यो धेरै पुरानो गीत हो नि होइन?
हजुर हजुर, धेरै पुरानो गीत हो। अनि मैले नि प्रमोद सरको गीत गाउन छोडेको नि धेरै भइसकेको थियो, अनि आज फर्स्ट टाइम ट्राई गरेको।
यहाँलाई आधुनिक प्रमोद खरेलको गीत मनपर्छ भन्ने कुरा योभन्दा अगाडि नै गर्नुभएको थियो। उहाँको अहिले नयाँ आइरहेका, बजारमा नयाँ आइरहेका गीतहरू मनपर्छ कि पुराना पुराना गीतहरू मनपर्छ नि?
मलाई पुरानो त एकदम मनपर्ने नै भयो होइन, नयाँ नयाँ पनि मनपर्छ।
नयाँ नयाँ पनि मनपर्छ। र समग्रमा सम्पूर्ण कलाकारकै रूपमा कुरा गर्नुपर्दा जस्तै अब नयाँ नयाँ गीतहरू पनि अब रमाइला रमाइला गीतहरू आइरहेका छन् अहिलेको अवस्थामा त, र पुरानो गीतहरू सुन्दा पनि उत्तिकै राम्रो लाग्ने गर्छ। पुरानो गीतहरू सुन्दाखेरि पुराना पलहरू याद आउने गर्छ, पुरानो कुराहरू याद आउने गर्छ, साथीभाइहरूसँग घुमेको खेलेको र उहाँहरूसँग हुँदाखेरि सुनेको गीतहरूको समयको याद आउने गर्छ। र यहाँलाई कस्तो पुरानो गीतहरू धेरै जस्तो मनपर्छ कि नयाँ गीतहरू मनपर्छ नि समग्र कलाकारको कुरा गर्नुपर्दा?
मलाई चाहिँ नयाँ भन्दा चाहिँ पुरानो नै प्रमोद खरेलको चाहिँ एकदम मनपर्छ होइन, अनि अरूको चाहिँ अब मनपर्छ, अरूको पनि सबैको।
सबैको मनपर्छ। धेरै धेरै धन्यवाद यसको लागि। र भाइ बहिनीहरू, तपाईँहरूले सुन्दै हुनुहुन्छ रेडियो कृष्ण 4 एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। कार्यक्रम बाल प्रतिभा तपाईँहरूले अनलाइनका माध्यमहरू radiokrishnacharfm.com.np, हाम्रो पात्रो एप्स, नेपाली पात्रो एप्स र रेडियो कृष्ण 4 एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। त्यसै गरी एफएम फ्रिक्वेन्सी पश्चिम नेपालका क्षेत्रहरूमा रेडियो कृष्ण 4 एफएम 94 मेगाहर्जको मार्फत पनि सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। र भाइ बहिनीहरू, तपाईँहरू हाम्रो कार्यक्रम सम्बन्धी सल्लाह सुझाव प्रतिक्रिया छ भने कार्यक्रम सकिसकेपछि अब अहिले त टेलिफोनमा समस्या छ, तर यो समस्या केही समयपछि समाधान हुने नै छ र 0814515 122को नम्बरमा कल गरेर कार्यक्रम जस्तो सल्लाह एवं प्रतिक्रिया दिनुहोला। र हामी कार्यक्रम सकिसकेपछि रेडियो कृष्ण 4 एफएम 94 मेगाहर्जको युट्युब च्यानल छ, सो युट्युब च्यानलमा पनि भिडियो हामी पोस्ट गर्नेछौँ र रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको फेसबुक पेजमा पनि हामी भिडियो पोस्ट गर्नेछौँ र भिडियो जस्तो लाग्छ त्यस सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर कमेन्ट बक्स पनि छोड्न सक्नुहुन्छ। यहाँको कमेन्ट र कल गर्नुभएको खण्डमा कलको सल्लाह सुझाव एवं प्रतिक्रियालाई मध्यनजर गर्दै, मनन गर्दै हामी कार्यक्रम अझै अगाडि बढाउन, अझै राम्रो गराउनमा सहज हुनेछ र यहाँको कमेन्टहरूलाई हामी मनन गरेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र पक्कै पनि यहाँको कमेन्टको हामी पूर्ण आशावादी छौँ, सल्लाह सुझावको लागि पूर्ण आशावादी छौँ र सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। र अविनाशजी जस्तै तपाईँ पनि स्टुडियोमा आएर आफ्नो प्रतिभा सुनाउन चाहनुहुन्छ भने कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ। सोही नम्बरमा कल कन्ट्याक्ट गरेर हामीसँग जोडेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला र प्रत्येक नम्बरको लागि प्रतीक्षारत रहनुहोला भन्न चाहन्छु। र आज हामीसँग अविनाश भाइ हुनुहुन्छ, मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालयको कक्षा 8मा, कक्षा 9मा अध्ययनरत हुनुहुन्छ। उहाँको घर चाहिँ बर्दिया, अहिले नेपालगञ्ज स्थित वडा नम्बर 13मा बस्दै हुनुहुन्छ। र यहाँ कोसँग बस्नुहुन्छ नि?
म चाहिँ यहाँ होस्टेलमा बस्छु होइन, बाँके नेत्रहीन सङ्घमा।
बाँके नेत्रहीन सङ्घमा बस्नुहुन्छ पक्कै पनि अविनाशजी। र अहिले त्यहाँ कतिको स्टुडेन्टहरू हुनुहुन्छ नेत्रहीन सङ्घमा?
नेत्रहीन सङ्घमा चाहिँ 25-26 जना होला है।
25-26 जना हुनुहुन्छ। सो धेरै धेरै धन्यवाद। र यहाँको अगाडिको सपना के छ नि? अब सपनाको कुरा गरौँ थोरै, अब कार्यक्रमको हामी अन्त्य अन्त्यमा पनि छौँ।
अब सपना भनेको चाहिँ अब यही हो, अहिले सपना भनेको चाहिँ हल्का सिङ्गर बन्ने भन्ने छ होइन, अनि अरू चाहिँ अब त्यस्तै त्यस्तै छन्।
सिङ्गर बन्ने सपना छ। पक्कै पनि यहाँले जे सोच्नु भएको छ, जुन सपना बोकेर अगाडि बढ्दै हुनुहुन्छ, पक्कै पनि सपना विपनामै देख्न पाऊँ हामीले, यो सपना पुरा होस् यहाँको। र सो एउटा सिङ्गर बनेको हामीले देख्न पाऊँ र सिङ्गर बनेर एउटा राष्ट्रिय स्तरको सिङ्गर र ठुलो स्टेजमा पुगेर हामीले यहाँले गीत गाएको, हामीले सुनेको हेरेको त्यो क्षण हामीले छिटै देख्न पाऊँ भन्ने आशा हामीलाई छ। यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि। यो जुन सपना छ पक्कै पनि सपना पुरा हुनेछ। यसको लागि तपाईँ आफ्नो तर्फबाट धेरै मेहनत गर्नुहोला र सङ्घर्षहरू गर्नुपर्छ नै, तर पनि अब विभिन्न बाधा अडचनहरू आउँछ। सो योबाट चाहिँ पछाडि नहट्नुहोला, सङ्घर्ष गर्दै अगाडि बढ्नुहोला र पक्कै पनि सफलता प्राप्त गर्नुहुनेछ सङ्घर्ष गर्नुभयो भने भन्न चाहन्छु। र अब हामी फेरि पनि एउटा गीत नै सुन्छौँ नि, के सुनाउनुहुन्छ प्रतिभा?
अब चाहिँ एउटा मर्ने कसैलाई भन्ने एउटा गीत छ।
धेरै पुरानो गीत, मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत होइन?
हजुर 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 हजुर।
ओके, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
मर्ने कसैलाई रहर हुँदैन, नमरेको सहर हुँदैन, नमरेको सहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, कस्तो कटन हो यो नीतिको, भुल्ने भाछ कहिले सहर हुँदैन, भुल्ने भाछ कहिले सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
मर्ने कसैलाई रहर हुँदैन, निकै राम्रो गीत गाउनुभयो, धेरै पुरानो गीत हो यो। र पक्कै पनि मान्छे जन्मिसकेपछि मर्नु नै पर्छ। सो मान्छे नमर्ने त सहर नै हुँदैन, जुन सहरमा पनि जुन ठाउँमा पनि मान्छेको मृत्यु भइरहेको हुन्छ। सो जन्मिसकेपछि मर्नुपर्छ। पक्कै पनि निकै राम्रो गीत गाउनुभयो र एउटा सन्देश पनि हो यो, सबैजनालाई जानकारी छ तर पनि एउटा सन्देश हो। र भाइ बहिनीहरू, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। यो कार्यक्रम हरेक हप्ताको शनिबार बिहान 9:30 बजेदेखि 11 बजीसम्म आउने गर्छ। भन्दै अब हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र अब हामी छोटो व्यापारिक विश्राम र बालगीत सुनिसकेपछि पुनः आउनेछौँ। तपाईँ रेडियो कृष्णसार एफएम छोडेर कतै नजानुहोला। यो छोटो व्यापारिक विश्राम र बालगीतपछि पुनः यहाँहरूलाई स्वागत छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। कार्यक्रम बाल प्रतिभा, तपाईँ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा सुन्दै हुनुहुन्छ। यो कार्यक्रम हरेक हप्ताको शनिबार बिहान 9:30 बजेदेखि 11 बजीसम्म आउने गर्छ।
र भाइ बहिनीहरू, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र यहाँबाट बिदा मागेर जानुपर्ने हुन्छ। आज हामीसँग गेस्टको रूपमा अविनाश उपस्थित हुनुहुन्थ्यो। मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत भाइ हुनुहुन्थ्यो। उहाँले प्रतिभा सुनाएर हामीलाई रमाइलो गराउनु भयो, आफ्नो प्रतिभा पनि सुनाउने अवसर पाउनुभयो, प्रतिभा सुनाउनु भयो। र अन्त्यमा के भन्न चाहनुहुन्छ अविनाशजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ।
म चाहिँ पहिला सुरुमा चाहिँ यहाँ स्टुडियोमा आउनु पाएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यो कृष्णसार एफएमको यहाँ होल टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, हाम्रो निमन्त्रणा स्वीकारेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउनु भयो र हाम्रो श्रोताहरू भाइ बहिनीहरूलाई रमाइलो गराउनु भयो र आफ्नो प्रतिभा देखाउने अवसर पनि यहाँले अब स्वयं पाउनुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै अब यति नै सुनेर साथ दिनुभएकोमा श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा अब हामी अन्त्यमा नम्बर छोड्दैछौँ। यदि तपाईँ पनि नेपालगञ्जको वरिपरि हुनुहुन्छ र नेपालगञ्जमा हुनुहुन्छ, हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन चाहनुहुन्छ भने कार्यक्रम नम्बर टिप्न सक्नुहुन्छ। यो नम्बरमा तपाईँ कल गरेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। नम्बर यसरी छ, टिप्नु होला है त। 9768248501, 9768248501, 9768248501। यो नम्बरमा कल गरेर हामीसँग जोडेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम सकिसकेपछि कल गर्न सक्नुहुन्छ। भन्दै यति सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरू र भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कल त आज हाम्रो लागेन, कल ट्राई गर्नुभयो होला भाइ बहिनीहरूले, त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई टेक्निसियन कक्षामा रहेर साथ दिनुभएकोमा विनुजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको आवाज ममाझ र मेरो आवाज तपाईँहरूमाझ पुर्याउन मद्दत गर्नुभएकोमा विनुजीलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। भन्दै रेडियो कृष्णसार एफएमको यसपछिको नियमित कार्यक्रम 11 बजे गीत सुन्न सक्नुहुन्छ, 12 बजे नेपाल खबर आउनेछ। र आउँदै गरेको नागपञ्चमीको सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। नागपञ्चमी राम्रोसँग मनाउनु होला भन्दै यो अन्तिम गीतका साथ म कार्यक्रम प्रस्तोता अर्जुन पनि बिदा हुन्छु। हवस् त, नमस्ते, शुभ दिन।